यहाँ चाहिँ छ मेरो युट्युब फ्यामिली। अनि मैले चाहिँ यति टिपेँ है, टमाटर, मुन्टा अनि सिमी।
करेला भुटेर खा।
हड्डी।
अलि हड्डी बेगरको मासु।
आजकल तिमी किन उयो गर्नु मान्दैन है? यता हेर, आमामाम पसिना।
मेसेज गरिरहेको थिएछ वाट्सएपमा, यस्तो जिउँदैछस् कि के छ हालखबर भनेर मलाई पुरा हाँस उठिकन आयो है।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ यहाँ बारीमा सिमी टिप्नको लागि आइरहेको छु है। म चाहिँ भर्खरै नानीलाई स्कुल पुऱ्याएर घर आइपुगेको, अन्त आउनु बित्तिकै नुहाएको, त्यो पनि कपाल सुकिहाल्यो। यहाँ बारीमा पस्दा नपस्दाखेरि चाहिँ यति डरलाग्दो कडा घाम लागिरहेछ नि। आज म चाहिँ यहाँ सिमी टिप्छु। बल्ल बल्ल घाम गयो यहाँ। आम्मामामा। मुन्टा चाहिँ अहिले तल्लोपट्टि पनि देखेको थिएँ, तल्लोपट्टि पनि टिप्छु, त्यही भएर यहाँनिर दुई तिनवटा चाहिँ टिपेँ। म चाहिँ पानी तातिरहेको होला भनेर फ्लास लिएर आएको छैन, आगो झ्यापझुप भएछ। माटो त त्यस्तो छैन रहेछ खासै।
आजको घामले त मऱ्यो। ए, यस्तो गर्नु छ कमानबाट आएर नि हो। ल है, मऱ्यो है आजको घामले त। हजुर, हुन्छ, खानुभयो? उफ, भगवान्, ल। आहा, यतिकै राखिदिन्छ है। भरे खोल्नु घाँस फेरि बासी उयो थपिन्छ होला। उफ। मरे, मरे, मरे। ल, आजको घामले चाहिँ मर्नु भयो, काम गर्नु सकेन। सकिनँ भन्दा पनि मर्नु भएर 250 कमाएर आउनु पर्यो। 250 नि कहाँ हो, 230 पो अरे।
आमा पनि खलखल भएर आइपुग्नु भएछ। आमाहरू चाहिँ फँडेमा हो, त्यही भनेर 1 बजीसम्म होला सायद। फ्रिजको पानी निकाल्नु पर्ने, डल्लै निकाल्नु हटाउनु पर्छ। यहाँ पनि मैला थुप्रिरहेछ चेपमा पनि, पानी पनि भरि भइरहेको रहेछ नि त। खै कसरी निकाल्नु पर्ने भन्नु, किरा पनि मरिरहेको रहेछ। यी पानी चाहिँ यहाँ देख्दैन रहेछ खासै, तर यी यहाँ छ।
म चाहिँ कृष्णा हो। म चाहिँ स्कुलबाट आइपुगिसकेँ। फुपाले चाहिँ कागतीको पत्ता लिएर।
दिप्रोहरू चाहिँ ननिकाल हो। यो चाहिँ मैले अघि कटुसको पत्ता ल्याएको थिएँ। अब यसलाई मसिनो काटेर चाहिँ साह्रो यो अर्किड चाहिँ यहाँनिर पहेँलो भयो नि त। यो अर्किड देखा त अर्किड ए यो चाहिँ यस्तो भइरहेछ। यसलाई चाहिँ कटुस हालेर चाहिँ कटुसको मल लगाएर चाहिँ यसलाई चाहिँ लगाउनु बनाउनु पर्यो हो। अब यस्तै छ है। कटुसको मल ल्याएर यसलाई मजाकै हेन्सी बनाइदिनु पऱ्यो, हेन्सी प्रकारले हो। कटुसको मलहरू लगायो भने चाहिँ नि लिपस्टिक लगाएर हेन्सी भएको जस्तो हुँदो रहेछ, पार्लरमा गएको जस्तो हुन्छ। अर्को पालि राम्रै हुन्छ। हजुर सानो खालको अब यो चाहिँ सयपत्री आइरहेको छ तपाईँहरूको समक्षमा। यो चाहिँ सानोमै गमलामै फुल्ने आइरहेको छ। यो चाहिँ मैले एकदम मगाएको हो।
जा
घरमा चाहिँ मैले अब योपालि चाहिँ रोप्नु पाइनँ, त्यही मगाएर भए पनि अब रोप्नै पर्यो।
फ्रीमा कि पैसामा हो?
दसैँ तिहारमा है फुलाउनु पर्यो है।
फ्रीमा मगाएको कि पैसामा भनेको हो?
अब पोहोरसम्म त भन्दै थियो हाम्रो बाउले नरोपेर फुलेन योपालि भन्यो। अब योपालि चाहिँ म फुलाउँदैछु।
गोदावरी र सयपत्री।
गोदावरी छ, अर्को पालि अब फुलेर चाहिँ देखाउँला तपाईँहरूलाई।
मेरो चाहिँ भोलि छुट्टी हो, अब चाहिँ म फुपूलाई काम सघाउँछु।
आजकल त कृष्ण बोल्नै मान्दैन, किन आजकल बोल्नु सक्दैनौ त भिडियोमा?
गमलाहरू भर्नु, गमलाहरू भर्नु, गमलाहरू भर्छु भने
हँ भन न।
फुपूले म खनाएर यहाँ
म चाहिँ अब कृष्णको ड्रेसहरू धोइदिन्छु। दुईजनाले अब धमाधम काम गर्दैछ। मलाई चाहिँ पुरा हाँस उठिकन आयो है, किनभने चाहिँ मलाई चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो नि त युट्युबमा भिडियो किन नहालेको, अन्त छोडेको हो, युट्युब क्विट गरेको भनेर त्यस्तो भनिराख्नु भएको थियो। छोडेको चाहिँ होइन है। अन्त भर्खरै मेरो साथीले पनि मेसेज गरिरहेको थिएछ वाट्सएपमा, यस्तो जिउँदैछस् कि के छ हालखबर भनेर मलाई पुरा हाँस उठिकन आयो है। अन्त किनभने मैले चाहिँ अहिले युट्युबमा भिडियो मात्रै होइन, मैले इन्स्टाग्राम, फेसबुक अन्त यस्तो नर्मल कलहरूमा पनि म त्यति साह्रो अब एक्टिभ नै छुइनँ नि त अहिलेघरि चाहिँ। अन्त अहिलेघरि चाहिँ मैले रिचार्जहरू पनि हालेको छुइनँ, अन्त अब चाहिँ हाल्छु भनेर सोचिरहेको थिएँ। अन्त त्यहाँदेखिको चाहिँ साथीले अस्ति कल गर्दाखेरि चाहिँ मैले उठाउनु पाइनँ, फेरि मैले ब्याक कल गर्ने पनि मेरोमा ब्यालेन्स पनि थिएन, त्यही भनेर पुरा हाँस उठ्यो। भर्खर म्यासेज पठाइरहेको रहेछ, अब रिचार्ज हाल्यो भने त्यसलाई कल गर्छु। यहाँ त कृष्ण, यहाँ हात देखाउ त।
जरा बेसी भयो भने फल्दैन। यसो गरेर चटक
आजकल तिमी किन उयो गर्नु मान्दैन है?
चटक
यता हेर, आमामाम पसिना। आजकल धेरै ल्या साह्रो बेकार पठायो त हौ। आजकल धेरै भिडियोतिर आउनु मान्दैन ऊ पनि।
सानो हिर्काइरहेको बिचरा गएर कलिलो मासुमा ढ्यापै हिर्काइन्छ, कस्तो दुख्ला
हिर्काउनु पनि पर्यो होला कोही बेला, तर अहिले चाहिँ लागेको मात्रै हो भन्नेलाई। हजुर बाजे नातिनीले चाहिँ धमाधम काम गर्दैछ आज। कपाल चाहिँ किन खोलिहालेको नानी स्कुलबाट आउनु बित्तिकै? गरम भएन?
उसलेको बाजे बोजूले पढे उनी के काम होलो जोती माम भन्थे, यसलाई नि होलो जोत्नु लगाइदिएको अझै।
लु गर्दै गर्नु ल दुईजना, म लुगा धुन्छु ल।
हुन्छ।
हुन्छ, thank you हामीलाई भिडियोहरू गरिदिनु भएकोमा। तपाईँले धेरै वर्ष बादमा हामी पनि अब भिडियोतिर आउनु पाएको थिएन, दुःख लाग्थ्यो किन चाहिँ छोड्यो भन्ने के हो।
धेरै वर्ष बाद भन्नु न।
अब हाम्रो मनमा पनि भइरहेको
पुरा हाँस उठेर भर्खर साथीले पठाइरहेको रहेछ म्यासेज, ओइ तँ जिउँदैछस् कि के छ हालखबर भनेर
होइन,
कृष्णले पठाइरहेको रहेछ। साथीभाइहरूले त मलाई त्यसरी पठाउनु थालिसक्यो म्यासेज।
हामी पनि जिउँदैछौँ है अहिले। साइडमा
ल्या खै कपाल च्यापे बना न अन्त नानी, आउनु बित्तिकै खोलिएछ नि त कपाल फेरि आज। यता हेर त, आमामा पसिना हेर।
काली केटीको त औ काली
पसिनाले झन् काली हुन्छ।
काली केटी काम गर ल उसो भए बाई बाई।
बाई बाई।
गदौला भुटेर खा।
गदौला भुटेर खाँदैन।
अलि हड्डी बेगरको मासु पो त, हड्डी हुँदैन गदौलामा, कहाँ हुन्छ?
नुडल्स खान्छौ नि त्यहाँनिर, त्यसरी खाऊ।
हो त।
होइन, प्लेटमा प्लेट ल्याउनु पर्छ, गदौला उठाउनु पर्छ, कोक कपमा हालेर खानुपर्छ।
छ्या अहिले
ठुलो उयो पानी खायो भने चाहिँ एकदम ज्वरो चढ्ने हुन्छ।
खै
अहिले यो मल उठाउँदा त्यहाँ भरि थियो।
उही कति लामो रहेछ यो गदौला त।
थाहा छैन।
अहिले चाहिँ फेरि साँपको सिजन छ, एउटा साँप चाहिँ हाम्रोमा डुलेको डुलेको छ अस्तिदेखिको।
माथि तल गाईको गोठबाट आउँदै थिएँ कि साँप देखेँ।
कहिले?
हिजो।
त्यो एउटा साँप त डुलेको डुलेको छ त अस्तिदेखि।
कस्तो?
अहिले चाहिँ काम सक्यो। अनि यहाँ चाहिँ हो मेरो युट्युब पेमेन्ट भन्नु भएको छैन होला, यो चाहिँ आमाको खर्च। युट्युब पेमेन्ट भन्नु भएको छैन होला, यो चाहिँ मैले बिहान आमाको खर्च निकालिकन ल्याइदिएको हो। अनि है भर्खर पानी खेलेर पनि खलखल भयो। अन्त मैले चाहिँ अघि भनिसकेको थिएँ है, मैले मेरो भिडियोहरू नहालेको धेरै भएको छ। अन्त त्यही भनेर प्रायःले सोधिराख्नु भएको छ। अनि thank you so much है तपाईँहरूलाई। मैले चाहिँ आज 15 दिनको बाद चाहिँ भिडियो अपलोड गरिरहेको छु। अन्त पहिला जसरी मैले डेली भिडियोहरू हाल्थेँ त्यसरी चाहिँ मैले नहालेको धेरै भयो। यो 2025को जनवरीहरूदेखिको नै हो कि मेरो भिडियोहरू चाहिँ घट्दै घट्दै गएको। अन्त भिडियोको साथसाथ मेरो भ्युजहरू पनि सबै नै घटेर गइसकेको छ है। अन्त हामी जब कलकत्ता बेङ्गलोरहरू घुम्नु गएको थियौँ त्यति बेलादेखिको चाहिँ भिडियो घटेर गएको हो। अन्त भ्युज पनि त्यसरी नै घटेर गएको छ है। अनि प्रायःले मलाई सोधिराख्नु भएको थियो। अनि thank you so much सबैजनालाई है, हामीलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा। तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ हाम्रो 6000 है, 6000 सब्सक्राइबरहरू पनि पुगिसकेको थियो। अगाडि धेरै अगाडि नै पुगेको हो। अनि चाहिँ मेरो भिडियोहरू पनि घट्दै घट्दै गयो। अन्त त्यत्तिकै भ्युजहरू पनि घट्दै घट्दै गएर चाहिँ अहिले त झन् मैले धेरै हालिरहनु पनि सकिरहेको छुइनँ। अन्त अब नानीको इक्जाम सकेर चाहिँ म पहिलाको जस्तै नै कन्टिन्यू गर्नेछु है। अस्ति पनि मैले त्यसरी नै भनेको थिएँ भिडियोमा कन्टिन्यू गर्छु भनेर, तर भएकै छैन है। अनि त्यही भनेर अनि thank you है सबैजनालाई, हामीलाई अहिलेसम्म यति धेरै सपोर्ट गरिदिनु भएकोमा अनि कमेन्टहरू गरिदिनु भएकोमा। अनि यति भन्दै आजको भिडियो यहीँसम्म। Thank you, bye.